Hello guys, welcome back to my channel है। फेरि एकखेप हामी माछा कसरी बनाउँछौँ भन्ने कुरा लिएर आइरहेको छौँ है। यो चाहिँ रहु माछा छ तपाईँको काँडा भएको है। हामी बनाउनु गइरहेको छौँ फेरि, र तपाईँहरूलाई देखाउने छु है कसरी बनाउँछौँ। तपाईँलाई स्टेप बाई स्टेप हामी भिडियोमा देखाउनेछौँ। र पहिला सुरु हामीले है कराई खारेर है, कराई एकदमै कराई हिट बनाएर चाहिँ तेल हालेर है तेल खार्नेछौँ अब।
तेल।
र मसला हाम्रो एकदमै रेडी छ है। हामीले तेल खारेर है रहु माछा ल्याएको छ आज हामीले है। रहु माछामा हामीले यो माछा मजाले धोएर हामीले हर्दी नुनहरू हालेर एकछिन एकछिन राखेर चाहिँ है त्यहाँदेखिको हामी अब फ्राई गर्नु लागि फ्राई गरिरहेको छौँ है कराईमा। हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो वाइफले एकदमै मसला रेडी बनाइसकेको छ। यो मसलामा के के हालेको छ तपाईँले भनिदिनुहोस् न।
अदुवा लसुन हो, तोरी, प्याज, टमाटर।
अदुवा लसुन तोरी प्याज टमाटर हालेर चाहिँ है ग्राइन्ड गरिसकेको छ हामीले है मिक्सीमा। र हामीले माछाहरू पनि फ्राई गरेर रेडी बनाइसकेको छ, हेर्नु सक्नुहुन्छ तपाईँले है। अब तेल खारिसकेको छ है र हामीले अब मसला हाल्दैछौँ। तेल खारिसकेर हामीले मसला हाल्दैछौँ है, हेर्नु सक्नुहुन्छ है। मेरो वाइफले मसला हालिरहेको छ अहिले।
नुन कहाँ हालेको छैन त?
सेटअप अब
ल नुन ल।
र हेर्नुहोस् है, मसला हालेर चाहिँ एकदम मजाले चलाउनु पर्छ है। मजाले चलाएर चाहिँ यसलाई चाहिँ अब हल्का हर्दी पनि थप्दैछ माथिबाट है। र अलिकति माछाको
ए छैन त नि, छैन त।
र यसरी माछाको केचप है, फिस मसला पनि अलिकति हाल्यो हामीले त्यस्तै पाराले। र अब यो चाहिँ तिखालाल है, तिखालाल प्लस रङ खोर्सानी हामीले मिक्स गरेर राखेको थियौँ, त्यो अलिकति हाल्दैछौँ।
त्यो लगायो भने त
हालेँ हालेँ मैले, हुन्छ हुन्छ।
अब चाहिँ हामीले है ग्रेभी मजाले पकाएर चाहिँ तपाईँको अब चाहिँ हामी सुप हाल्नु गइरहेको छ माथिबाट। तर माथिबाट हाल्दा चाहिँ हामीले तातो पानी एकदम माथि तताएकै पानी हाल्छ किन छिटो पाकोस् भनेर है। सुप हेर्नुहोस्, मसला बनाइसक्यो, मसला मजाले गालेर त्यहाँदेखिको चाहिँ तपाईँले माथिबाट तातो पानी हालेर चाहिँ यो सुपको लागि रेडी बनाएको है। हेर्न सक्नुहुन्छ है सुप कति क्वान्टिटीमा हाल्यो भनेर।
अघि अलिक कम्ती हालेको थिएँ कि त्यही अलिक खल्लो भयो होला भनेर।
हेर्नुहोस् है, यस्तै पाराले माथिबाट थपेर हामीले है अब माछा हाल्नु गइरहेको छ।
एकछिन बनाउँछु है।
हेर्नु सक्नुहुनेछ है कति मजाले उम्ल्यो भनेर। अब बिस्तारै गर्दै एउटा माछा हालिसक्यो हामीले, तपाईँले देख्नुहुँदैछ होला।
यो हालिसकेर चाहिँ 10 मिनट जस्तो छोड्छु मैले।
जस्तो माछा हालिसक्छ त्यहाँदेखि चाहिँ माथिबाट नछोप्नुहोस्, किनभने माथिबाट छोप्यो भने चाहिँ त्यो फ्यातै भइहाल्छ, माछा पुरा गल्छ माछा। नगल्नुको लागि चाहिँ हामीले माथिबाट छोप्ने छैनौँ अहिले है। आन्टी आएर है, आन्टीले चाख्यो। आन्टी कस्तो भएछ हौ? दामी भएछ।
अहिले खाएको दिनै डाक्टर त आउँछ नि त। यो खोर्सानी उयो रहेछ हौ है, पिरो खोर्सानी रहेछ।
पिरो पिरो
आन्टीले पनि भन्दैछ अलिक पिरो पिरो भएछ भनेर, तर मिठो भएछ भन्दैछ। अब अहिले खाँदा फेरि चाल पाउँछौँ भन्दैछ है आन्टीले। अब फाइनली हाम्रो माछा चाहिँ पाकिसकेको छ है। अब माथिबाट धनियाँको पत्ता चाहिँ यस्तो पाराले छर्किँदैछ। लास्टमा पाकिसकेर चाहिँ है हामीले ग्यास अफ गरिदिइसकेको छौँ अहिले। धनियाँ पत्ता चाहिँ छिर्केर चाहिँ हेर्नुहोस् है, माथिबाट टक्कै हालिसक्यो। अब यो सबै गरेछ ठ्याक्कै छोपेर यसरी माछा पकाउनु सक्नुहुनेछ।
यता अगाडि यताबाट।
हेर्नु सक्नुहुनेछ तपाईँहरूले।